जिन्दाबाद, राप्रपा जिन्दाबाद,
फरक मत राख्ने हकबाट वञ्चित र दमन गर्न खोजिएको छ, त्यसको हामी घोर विरोध गर्दछौँ र सम्पूर्ण बन्दीहरू रिहाई भई यो मुलुकको प्रजातन्त्र उदार रूपले चलेको छ भनेर में होते हैं तो
राप्रपा जिन्दाबाद। झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर।
सकिस्त थन झाइदीपिं काठमाडौँवासी येँवासी दकेस्त सकिस्त ज्वजलपा यानाच्वना।
देखते हैं। आपने बेलायत में दिखा है, उधर राज है शाही नहीं। हम लोग क्या चाहते हैं कि एक राज संस्था, एक पावर विहीन राज संस्था रहे और मुलुक बहुदलीय प्रजातन्त्र और उदारवाद के मान्यता पर चले, यही हम लोग देखने चाहते हैं।
थौं थ्व सांकेतिक रूपं जक खः झीगुपट्टि थन थौं झीगु थ्व कार्यक्रम थौं सांकेतिक रूपं जक खः। थ्व थन स्वइच्वंपिं सकिस्त इनाप यानाच्वना। थ्व सांकेतिक रूपं जक खः। झीगु थौं उपस्थिति न्यून जुइ बनाइरहेको छु। सङ्गठित हिसाबबाट नआउँदाखेरि नेपाली जनता झर्दाखेरि तपाईँहरूले त्यत्रो असुर ब्यास प्यार गर्नुभयो, त्यत्रो गोली चलाउनु भयो। के नेपाली जनतालाई गोली तेर्साएर गोली हानेर मार्ने हो? अहिले कति गोली लागेको छ अहिलेसम्म सार्वजनिक गरेको छैन। जम्मा 4 जना व्यक्तिको सार्वजनिक गरेको छ, कतिको व्यक्तिहरूलाई गोली लागेको छ भनेर अहिलेसम्म पनि सार्वजनिक नगरेको अवस्था छ।
राप्रपा जिन्दाबाद। हाम्रो मूल ब्यानरलाई भुइँमा राखेर साथीहरूले ब्यानरभन्दा पछाडि धरनाको रूपमा रहिदिनु हुनेछ। धरनाका रूपमा सबै साथीभाइहरू रहिदिनु होला, बसिदिनु हुन म अनुरोध गर्दछु। र हामी छिटोभन्दा छिटो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। सम्पूर्ण र्यालीमा सहभागी राष्ट्रवादी साथीहरूलाई ब्यानरमा रहिदिनु हुन अनुरोध गर्दछु। झन्डा माथि राख्नु होला साथीहरू, झन्डा झुक्नु हुँदैन। राष्ट्रिय झन्डा बोक्ने, पार्टीका झन्डा बोक्ने र अन्य साथीहरूलाई अगाडि झन्डा ठाडो पारेर राखिदिनु हुन म अनुरोध गर्दछु। झन्डा नझुकोस्। र अलिकति नेताजीहरूलाई, पार्टीका शीर्ष नेताजीहरूलाई अगाडि यतापट्टि माइकपट्टिको रोमा पठाइदिनु हुन म अनुरोध गर्दछु पार्टीका नेताजीहरूलाई। र यो कार्यक्रमलाई सम्बोधन गरेर अगाडि बढाइदिनु हुनको लागि म आजका आयोजक राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला सभापति गंगराज सिंह हार्दिक अनुरोध गर्दछु। पार्टीका केन्द्रीय नेताजीहरूलाई यता अगाडि आइदिनु हुन अनुरोध गर्दछु। अरू साथीहरूलाई एकदमै संयमित भएर वरिपरि गोलबद्ध भएर रहिदिनु अनुरोध गर्दछु। झन्डा माथि राख्नु होला। राप्रपा जिन्दाबाद। प्रदेश माननीय नुरज माननीयज्यूलाई अगाडि आउन अनुरोध गर्दछु। र साथीहरू सकिन्छ भने यातायातलाई अवरुद्ध नगरिकन अलिकति थोरै ठाउँ अगाडि राखेर यो ठाउँलाई गोलबद्ध गरेर कार्यक्रम गर्ने मौका मिलाइदिनु हुन म अनुरोध गर्दछु। र केन्द्रीय नेताजीहरूलाई त अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
हामी सम्पूर्ण राजनीतिक बन्दीहरूलाई रिहाई भएको हेर्न चाहन्छौँ।
र नुरज माननीय प्रदेश माननीय नुरज बज्राचार्यज्यूलाई यहाँ अगाडि आइदिन अनुरोध गर्दछु। नुरज बज्राचार्य।
यो मुलुकमा उदार प्रजातन्त्र छ, सबैले आफ्नो राय राख्न पाउँदछ, मन परोस् न मन परोस्।
राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद। साथीहरूले झन्डा यहाँ निहुराउन पाउनु नै, झन्डा माथि उठाउनुहोस् है, झन्डा माथि उठाउनुहोस्।
बहुदलीय व्यवस्थामा हामी सबै विश्वास गर्दछौँ।
राप्रपा जिन्दाबाद।
त्यो बहुदलीय व्यवस्था र प्रजातन्त्रको सौन्दर्य नै आफ्नो फरक मत राख्न पाउने हो।
मुठी कसेर भन्नुहोस्, राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद,
फरक मत राख्ने हकबाट वञ्चित र दमन गर्न खोजिएको छ, त्यसको हामी घोर विरोध गर्दछौँ र सम्पूर्ण बन्दीहरू रिहाई भई यो मुलुकको प्रजातन्त्र उदार रूपले चलेको छ भनेर संसारले देख्न पाओस्।
राप्रपा जिन्दाबाद। झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर। आजतका हाम्रा बन्दीहरूलाई रिहा गर,
नेपाल बहुदलीय प्रजातन्त्र हुने बेलामा त्यसको लागि वार्तालाप गरी मुलुकलाई ताप बसाल्ने मध्ये म एक म त्यो बहुदलीय प्रजातन्त्र सबैको हो।
आजतका बन्दीहरूलाई रिहा गर, आजतका बन्दीहरूलाई रिहा गर। राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद,
त्यसमा हाम्रा नेताहरू जो यहाँ छन् उनीहरूको पनि हक छ, सम्पूर्ण राजनीतिक पक्ष बन्दीहरूको हक छ।
राप्रपा जिन्दाबाद। अब हामी सम्पूर्ण र्यालीमा आबद्ध रहनुभएका, सहभागी रहनुभएका सम्पूर्ण राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरूलाई झन्डा माथि राखेर, कसिलो तरिकाले माथि राखेर उत्सुकतापूर्वक केही समय रहिदिन अनुरोध गर्दछु।
उनीहरूलाई तुरन्त रिहाई गरिकन निष्पक्ष छानबिन आयोग गठन गरिकन न्याय होस्, प्रजातन्त्र स्थापित होस्।
र आजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु।
बहुदलीय प्रजातन्त्रमा फरक रायलाई राख्ने त्यो अभिमत, त्यो स्पिरिट सदा जिन्दा रहनुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको भनाइ छ।
आजको कार्यक्रममा आफ्नो सानो मन्तव्य राखेर यो र्यालीलाई उत्साह प्रदान गरिदिनु हुन म बागमती प्रदेशका माननीय नुरज बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आप लोग कब तक इस तरह से सड़कों पर रहेंगे जब तक राजशाही वापस नहीं आ जाती? राजशाही की वापसी को लेकर आप लोग कब तक सड़कों पर रहेंगे?
धन्यवाद।
देखिए कि शाही संसार में होते हैं तो देखते हैं, आपने बेलायत में दिखा है, उधर राज है शाही नहीं।
ज्वजलपा सकिस्त थन झाइदीपिं काठमाडौँवासी येँवासी दकेस्त सकिस्त ज्वजलपा यानाच्वना।
हम लोग क्या चाहते हैं कि एक राज संस्था एक पावर विहीन राज संस्था रहे और मुल्क बहुदलीय प्रजातंत्र और उदारवाद के मान्यता पर चले, यही हम लोग देखने चाहते हैं।
थौं थो सांकेतिक रूपमा जक ख छेउपट्टि थन ठौ झुठो कार्यक्रम ठौ सांकेतिक रूपमा जक ख ठो थन सोइचुन दिपिन्त सकिस्त इनाप्यान चोना ठो सांकेतिक रूपमा जक ख झिउठो उपस्थित न्यून जुइफु थन तर झिउठो ठौ सांकेतिक छौ कार्यक्रम जक ख छु दासिनी अग्नु जुन 15 गते जो घटना ये एकदम आतंक याउदु जुन गृह मन्त्रालय न आतंक न वास्तविक यथार्थ चाहिँ नि पिकाओ मरु उलिमछि दिन दे उनल थो गृह प्रशासन छाम लिकाओ हो विषयले सकिस्त ध्यान आकर्षण यान्छोना भाइबेले 2-3 हजार मान्छे मात्र आएको ध्या धाइचौँदु तर छुदासिनी 2-3 हजार मनुइटे त चाहिँ नि टियर ग्यास हजारौं टियर ग्यास चाहिँ नि छर्यामा आउला के केमा आउला हो दकस्न बुझे दुई माउ खदु अठिया चाहिँ नि हाना ढ्याउ खसा सयौं गोली राउन्ड गोली प्रहार जु छु अन युद्ध जु खला युद्ध जुला पक्कै मखु ताइले शान्तिपूर्ण रूपमा नेपाली जनता ठाउँ सतेउपट्टि थो लोकतान्त्रिक गणतन्त्र धाउ सरकार छाया मबिल अझ न चाहिँ नि जनता न वा चाक चौनिमा अवस्था दु शान्तिपूर्ण रूपमा वङ खला सुन न फस र ढुङ्गामुढा याउदुला जनता त आक्रोशित याना जन त चाहिँ नि याउदु।
तो देखिए, प्रजातंत्र को लेकर यहाँ पर लोग देखिए।
अब फेरि म चाहिँ नि यहाँलाई एकचोटि नेवार समुदायले त बुझ्ने गरेर भने मैले फेरि एकचोटि यो कुरा दोहोऱ्याउन चाहे, किन भन्दाखेरि यो अहिलेको अवस्था किन आयो, के भएर आयो 15 गतेको अवस्था, यो राज्यले आफैले दोष लिनुपर्छ। एउटा सामान्य जनताहरू आफ्नो हक अधिकारको लागि कुनै कुरा चित्त नबुझेर सडकमा आउँछ भन्दाखेरि त्यो सडकमा आउने जनतालाई चाहिँ नि जम्मा राज्यले भनेको छ के 3-4 हजार मान्छे झरेको छ, 3-4 हजार मान्छेको लागि हजारौँ असुर ग्यास 700 चान्चुन असुर ग्यास चाहिँ नि झार्नुपर्ने हो। एउटाको भाग मात्र लाग्यो भने एकजना व्यक्तिको बराबर कति असुर ग्यास चाहिँ नि झरेको छ, कति गोली प्रहार भएको छ, कति निर्मम भएको छ, यो कुरा बुझ्नुपर्छ कि पर्दैन हामीले? म यहाँहरू मार्फत के निवेदन गर्न चाहन्छु भने जनतालाई आतंकित गर्दै एउटा शान्तिपूर्ण रूपबाट बोल्न पनि दिने नदिइरहेको अवस्था छ यो। हामीले चाहिँ नि बागमती प्रदेशमा हामीले चाहिँ नि यो कुराहरू पनि उठाउँछु भन्दाखेरि यो विषयमा हामीले बोल्न पनि चाहेका थिए, तर सदन चलेको अवस्था पनि भएन। हामी त्यहाँ गए फर्के, सदन पनि चल्न पाएन। अहिले तपाईँ राज्यको एउटा यो दुर्घटना कस्तो भयो भन्दाखेरि अहिले भन्छु, त्यहाँ लुट्न गएका जनताहरू जो गए, जो व्यक्तिहरू गए, एउटा सानो बच्चादेखि एउटा बौद्धिक व्यक्तित्वहरू बच्चाहरू पनि त्यहाँ भातभटेनी छिरेको देख्यो। के उनीहरू यही पार्टीको हो त? होइन। के भन्दाखेरि एउटा जनता फ्रस्ट्रेट भएको छ। तपाईँहरूले थाहा के भइरहेछ भन्दाखेरि एउटा व्यक्तिले त्यहाँ गएर आगजनी गरेको छ, एउटा व्यक्तिले आगजनी गरिरहेछ, तिनीहरूले के मास्क पनि लागेको अवस्था छ। त्यस्ता व्यक्तिहरूलाई छानबिनको दायरामा किन नल्याएको? जसले चाहिँ नि फेरि यो गलत भइरहेछ यसलाई रोक्नुहोस् रोक्नुहोस् भन्ने हाम्रा नेताहरू जसले चाहिँ नि यो गर्नु हुँदैन भनेको तपाईँले सामाजिक सञ्जालहरूमा छाप छाप चाहिँ भिडियो देख्नुभएको छ, उहाँहरूलाई चाहिँ नि दोषी करार गरेर भित्र अहिले नचाहिने मुद्दाहरू राखिरहेछ। हामी यो मुद्दाहरूको विरोधमा अहिले त्यो मुद्दा खारेज गरोस् भनेर हामी यहाँ अहिले सांकेतिक रूपमा मात्र हाम्रो उपस्थिति हो। भोलि यदि राज्यले सुनेन भने यहीँबाट चुनौती गर्न चाहन्छु म राज्य सत्तालाई। भोलि तपाईँहरूले रोक्न सक्नुहुन्न। 2-4 हजार व्यक्तिहरू जुन चाहिँ सङ्गठित हिसाबबाट पनि आएको होइन, हामी त पार्टीको हिसाबबाट आइरहेको छौँ। सङ्गठित हिसाबबाट पनि नआउँदाखेरि नेपाली जनता झर्दाखेरि तपाईँहरूले त्यत्रो असुर ग्यास प्यार गर्नुभयो, त्यत्रो गोली चलाउनु भयो, के नेपाली जनतालाई गोली तेर्साएर गोली हानेर मार्ने हो? अहिले कति गोली लागेको छ, अहिलेसम्म सार्वजनिक गरेको छैन। जम्मा 4 जना व्यक्तिको सार्वजनिक गरेको छ, कतिको व्यक्तिहरूलाई गोली लागेको छ भनेर अहिलेसम्म पनि सार्वजनिक नगरेको अवस्था छ। अब छोटो गर्दै म धेरै भनाइराख्दिनँ।